लिड क्यारेक्टर एक्ट गर्दै थिइन् होइन। लिड क्यारेक्टर कुमकुम भाग्यदेखि लिएर हरेक ठाउँमा चाहिँ सफलताको सिँढी चुम्दै गरेको त्यो 22 वर्षको होइन, भनौँ न एकदमै होनहार ट्यालेन्ट केटीले चाहिँ किन आत्महत्या गरिन् होला? त्यो परिवारमा कति दुःख पीडा परेको छ त्यहाँ। उनको घटनालाई त भनौँ न सुशान्त सिंह राजपुत जसले जो होइन उनी जस्तै भनौँ न उनीभन्दा पनि अझ चर्चित भएका थिए होइन कुनै समय। त्यसपछिबाट एकाएक उनले पनि कसैले पनि त्यत्तिकै आत्महत्या गर्दैन।
आत्महत्या गरे।
त्यो आत्महत्या गर्नुको रिजन के थियो त्यो पनि चाँडोभन्दा चाँडो पत्ता लागोस् र त्यो बहिनीले न्याय पाउन्। किन चाहिँ त्यत्रो सानो उमेरमा चाहिँ आत्महत्या गरिन् भन्ने कुरा चाहिँ होइन। त्यो उनी चाहिँ कपिलवस्तुकी रहेछन् होइन। उनी चाहिँ कपिलवस्तुको, उनी चाहिँ अर्घाखाँचीको सुपादेउरालीको पुलबाट चाहिँ हाम फालेर चाहिँ उनको ज्यान गयो। तर रिजन।
दर्शकवृन्द, के थियो?
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ Profile TV and News Media. म छु तपाईँहरूको साथमा चाहिँ सविता भट्टराई। एकदमै अर्घाखाँचीबाट चाहिँ एकदमै डरलाग्दो खबर चाहिँ आएको छ। सुपादेउरालीको पुलबाट चाहिँ होइन एकजना बहिनी जो चाहिँ सरीता भण्डारी 23 वर्षको कलिलो उमेरमा चाहिँ उनले चाहिँ भनौँ न त्यहाँबाट हाम फालेर चाहिँ आत्महत्या गरेकी छिन्। तर त्यो पछाडिको रिजन के हो भन्ने कुरा चाहिँ खुल्न सकेको छैन होइन। रिजन त प्रहरीहरूले चाहिँ पत्ता लाउँदैछन्, तर पनि भनौँ न त्यहाँ चाहिँ उनको ब्याग भेटिएको थियो पुल अगाडि ब्याग र अनि ब्यागभित्र चाहिँ डायरी भेटिएको थियो भन्ने कुराहरू आइरहेको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि एकजना पुरुषलाई चाहिँ समातिएको छ जो चाहिँ उनीसँगै स्कुटीमा आएका थिए भन्ने कुराहरू आइरहेको छ होइन। एकजना पुरुषलाई चाहिँ पक्राउ गरिएको छ भन्ने कुरा आइरहेको थियो। तर पनि सबैजनाको प्रश्न चाहिँ यो चाहिँ यति सानो उमेरमा चाहिँ भनौँ न 23 वर्षको कलिलो उमेर जुन चाहिँ भनौँ न अब चाहिँ भर्खरै चाहिँ भनौँ न बालापन सिधाएरै किशोर अवस्थामा पुगेको भनौँ भर्खरै त्यो उमेरमा चाहिँ किन आत्महत्या गरिन् होला उनले भन्ने कुरा नै सबैजना छक्क पर्ने कुरा छ होइन। किनभने यस्तो डरलाग्दो भिडबाट जहाँ त्यो पुलबाट जो चाहिँ सुपादेउराली नै पुगेको मान्छे पनि त्यहाँ पुग्न डराउने त्यस्तो डरलाग्दो पुलबाट चाहिँ हाम फालेर चाहिँ उनले आफ्नो जीवन त्यागेकी थिइन्। उनले भनौँ न मान्छेले आत्महत्या त गर्छन् तर आत्महत्याको पछाडिको रिजन के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी हुन्छ। किन भन्दाखेरि त्यत्तिकै मान्छेले कसैले पनि आत्महत्या गर्दैन होइन। आत्महत्या गर्नुलाई पनि ठुला ठुला रिजन चाहिन्छ, कारण चाहिन्छ होइन। अब कसैले पनि त्यत्तिकै आत्महत्या गर्दैन। त्यो आत्महत्या गर्नुको रिजन के थियो त्यो पनि चाँडोभन्दा चाँडो पत्ता लागोस् र त्यो बहिनीले न्याय पाउन्। किन चाहिँ त्यत्रो सानो उमेरमा चाहिँ आत्महत्या गरिन् भन्ने कुरा चाहिँ होइन। त्यो उनी चाहिँ कपिलवस्तुकी रहेछन् होइन। उनी चाहिँ कपिलवस्तुको, उनी चाहिँ अर्घाखाँचीको सुपादेउरालीको पुलबाट चाहिँ हाम फालेर चाहिँ उनको ज्यान गयो। तर रिजन के थियो, डायरीभित्र के थियो भन्ने कुरा त प्रहरीले अहिले त अनुसन्धानको क्रममा छ। कुनै दिन प्रेस मिट होला होइन, त्यो कुराहरू थाहा पाइएला। तर पनि त्यो पछाडि बाबुआमालाई के असर पर्छ होला होइन। त्यस्तो कलकलाउँदो उमेरको छोराछोरीले आत्महत्या गरिदिँदाखेरि त्यो बाबुआमालाई पर्ने असर, किन भन्दा सबभन्दा ठुलो पीडा चाहिँ कसलाई हुन्छ भने त्यो त्यसरी चाहिँ भनौँ न छोराछोरीले आत्महत्या गरिसकेपछि बाबुआमालाई जति दुःख पीडा कसैलाई पनि हुँदैन। किन भन्दा अब के को लागि उनले आत्महत्या गरिन्, किन गरिन्, के दुःख थियो, के पीडा थियो भन्ने कुरा त प्रहरीले अनुसन्धान गर्दैछ। तर त्यो बाबुआमालाई परेको असर मान्छेले भनौँ न 84 लाख जुनीपछि पाएको जुनी भन्छन् होइन। त्यो जुनीमा चाहिँ जतिसुकै दुःख पीडा भए पनि, किन भन्दा पीडा नहुने मान्छे हुँदैन, दुःख नहुने चाहिँ मान्छे कोही पनि हुँदैन होइन। जिन्दगीको अर्को नाम नै दुःख हो। किन भन्दा सबै मान्छेलाई आफ्नो आफ्नो ठाउँमा चाहिँ दुःख र पीडा चाहिँ भएको नै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पीडा भयो भन्दैमा या सहनै नसक्ने पीडा भए पनि त्यसको चाहिँ भनौँ त्योसँग चाहिँ सामना चाहिँ गर्न सक्ने चाहिँ हिम्मत राख्नुपर्छ। त्यसरी हरेस खाएर आत्महत्या चाहिँ गर्नु हुँदैन भन्न चाहन्छु। किन भन्दाखेरि होइन उनले आत्महत्या गरिन्, उनी त बितेर गइन्, उनको पछाडि चाहिँ उनको प्यारेन्ट्सलाई कति दुःख भयो होला। आज छोरीले होइन हुर्काई बढाइ चाहिँ त्यत्रो 23 वर्ष पुराको छोरीले चाहिँ आत्महत्या गरिदिँदाखेरि के भयो होला, के बित्यो होला त्यो बाबुआमालाई होइन। आफ्नो सन्तानले आत्महत्या गर्दाखेरि बाबुआमाको लागि भनेको त सन्तानलाई केही हुनु भनेको बाबुआमाको त भनौँ न मुटुको टुक्रा भनिन्छ, त्यो त हो नि कोखको घाउ भन्छ, कहिले पनि बिसो नहुने घाउ लाग्छ नि। त्यो कारणले गर्दा बच्चाहरूले अहिले सोध्ने गर्नु होला। अहिले त्यो उमेरका भनौँ न धेरैजनाले आत्महत्या गरेको कुराहरू चाहिँ सार्वजनिक भएर आइ नै रहेको छ भनौँ न। त्यो उनको आत्महत्या सोमबार भयो, त्योभन्दा केही दिन अगाडि मात्रै होइन जुलाई 14 चाहिँ इन्डियाको चाहिँ भनौँ न चर्चित सिरियल कुमकुम भाग्यकी चाहिँ सुजिता।
उगालेले पनि आत्महत्या गरेकी थिइन्। उनी पनि जम्मा 22 वर्षको उमेरको, अझ उनी त लिड क्यारेक्टर एक्ट गर्दै थिइन् होइन। लिड क्यारेक्टर कुमकुम भाग्यदेखि लिएर हरेक ठाउँमा चाहिँ सफलताको सिँढी चुम्दै गरेको त्यो 22 वर्षको होइन, भनौँ न एकदमै होनहार ट्यालेन्ट केटीले चाहिँ किन आत्महत्या गरिन् होला? त्यो परिवारमा कति दुःख पीडा परेको छ त्यहाँ। उनको घटनालाई त भनौँ न सुशान्त सिंह राजपुत जसले जो होइन उनी जस्तै भनौँ न उनीभन्दा पनि अझ चर्चित भएका थिए होइन कुनै समय, त्यसपछिबाट एकाएक उनले पनि आत्महत्या गरे होइन। त्यस्तै जुलाई 14 नै परेको थियो अरे, उनको दाइले पनि भन्दै हुनुहुन्थ्यो होइन, जुलाई 14मै चाहिँ सुशान्त सिंह राजपुतले आत्महत्या गरे, त्यसपछि सुजिताले पनि जुलाई 14मै आत्महत्या गरिन् भनेपछि यो दुईटा घटना घट्नुको पछाडिको रिजन के हो भन्दाखेरि अहिले चाहिँ धेरै कुराहरू चाहिँ आइरहेको छन् होइन। उहाँको कलिग्सहरू, उहाँको साथीहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने उनले चाहिँ यो आत्महत्या अहिले तत्कालको तत्काल सोचेर गरेको होइन, उनले चाहिँ 6 महिना अगाडिदेखि नै डिप्रेस छिन्, जुन चाहिँ भनौँ न जनवरी यो 2026 को जनवरीदेखि नै उनी चाहिँ एकदमै डिप्रेस थिइन्। उनले चाहिँ भनौँ न आत्महत्या गर्ने चाहिँ सोची नै राखेकी थिइन्। उनले भन्थिन् पनि म चाहिँ एकदमै भनौँ न डिप्रेस छु भन्दाखेरि अनि तिमीले त लिड क्यारेक्टर पाछौ किन त्यसो गरेको भन्दाखेरि उनको चाहिँ मलाई जहाँसम्म लाग्यो होइन प्रोफेसनकै विषयमा लिएर या भनिन्छ नि अब एकैचोटि मान्छे हाइलाइट भइसकेपछि, हिट भइसकेपछि त्यो कलाकारितामा त्यो होइन अब भनौँ न त्यो पुगिसकेपछि, शिखरमा पुगिसकेपछि चाहिँ अब भनौँ न केही रिजन हुन्छ त्यो पछाडि भनिन्छ, खुट्टा तानिन्छ, हरेक कुरा हुन्छ होइन। उनीलाई चाहिँ के पीडा थियो त्यस्तरी भित्रभित्र उनलाई लिड क्यारेक्टर पाउँदा पनि उनी खुसी थिएनन् रे। मलाई यो जिन्दगी बाँच्नै मन छैन भन्थिन् रे खालि साथीहरूलाई भनेपछि उनीलाई। अनि एउटा च्याट पनि चाहिँ आएको छ होइन, उनकै को एक्टरसँग भएको च्याट पनि आएको छ, सार्वजनिक भएर आइरहेको छ। आखिर कारण के हो त्यो त प्रहरीले अनुसन्धान गर्दैछ होइन। उनीहरूको साथीहरूको बयान अनुसार उनले चाहिँ भनौँ न एकैछिनको एकैछिनमा सोचेर आत्महत्या गरेको होइन, 6 महिना अगाडिदेखि नै उनी चाहिँ खालि आत्महत्या गर्ने नै कुरा गर्थिन् रे होइन। उनको साथी एकजनाले भनेको थिइन्, उनकै घरमा गएर भेटेर पनि त्यो कुराहरू गरेकी थिइन् रे। उनलाई चाहिँ मलाई यो जिन्दगीदेखि बाँच्न नै मन छैन भन्ने कुराहरू गरेकै थिइन् रे। किन त्यसरी ह्यारेसमेन्ट भयो होला उनलाई त्यो जिन्दगीमा भनौँ न। उनको अहिले भनौँ न त्यो परिवारमा हेर्दाखेरि त्यो आमा रोएको देख्दाखेरि होइन त्यहाँ कस्तो त्यो दुःख लाग्छ होइन। त्यहाँ त सिङ्गो इन्डस्ट्रीमै त ठुलो त्यो त एउटा त कलाकार हुन् होइन, जिटिभीको कलाकार, कुमकुम भाग्यको कलाकार, सबैले चिनेको चिरपरिचित कलाकार होइन। उनले त्यस्तो कदम चाल्दाखेरि त्यो परिवार, त्यो भनौँ न पुरा त्यो कलाकारिता जगतमा पनि ठुलो असर परेको छ क्या उनको त्यो कदमबाट चाहिँ। अनि त्यो कारणले गर्दाखेरि त्यो पछाडिको रिजन होइन, त्यो उनको आमा बुवालाई कति पीडा भएको छ अहिले होइन, बिचरा रुँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ। अब गर्ने के थाहा हुँदैन के। अब भनौँ न छोराछोरी कुनै प्रोफेसनमा लाग्छ नि अलिकति भनौँ न अब 9-10 पढेर जब चाहिँ उनीहरू कलेज लाइफमा पुग्छन् या आफ्नो प्रोफेसन गर्न थाल्छन्, त्यसपछि बुवा आमालाई थाहा हुँदैन छोराछोरीको भनौँ न के छ त्यहाँ प्रोफेसन, त्यो लाइफमा के भइरहेको छ, कसो भइरहेको छ, त्यो के बितिरहेको। अब धेरै कुराहरू त बुवा आमालाई सेयर पनि हुँदैन, आफू सरको साथीहरूसँग सेयर हुने गर्छ। त्यो कारणले गर्दा उनीहरूको जिन्दगीमा बाहिर त हेर्दाखेरि हाँसेको मुस्कुराएकै देखिन्छ होइन, सबै कुरा ठिकठाक छ, झन् राम्रै छ भनेको जस्तो देखिन्छ, तर भित्रभित्र केही कुराले चाहिँ यस्तो भइरहेको हुन्छ र मान्छेले आत्महत्या जस्तो चाहिँ होइन त्यस्तो कठोर निर्णय लिन्छ र आफ्नो जिन्दगी त्याग्छ होइन। अब भनौँ न उनीहरू बितेर गए पनि त्यो पछाडिको परिवार अहिले जसरी चाहिँ भनौँ न 23 वर्षीय सरिता अनि हेर उहाँको 22 वर्षीय सुजिता होइन, उहाँहरूले आत्महत्या त गरेर जानुभयो, तर पछाडि प्यारेन्ट्सलाई कति पीडा परेको छ, दुःख परेको छ, त्यो कुरा भन्ने भनौँ न सोचिँदैन। त्यो कारणले गर्दा पनि कोही यस्तो निर्णयमा पुग्नु भएको छ, कसैलाई डिप्रेसन छ, कोही कहीँबाट ह्यारेस हुनुहुन्छ भने पनि एकचोटि चाहिँ आफूलाई जन्म दिने बुवा आमालाई चाहिँ प्लिज सोच्नु होला भन्न चाहन्छु र उहाँहरू दुवैजनाको आत्माले शान्ति पाओस् त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।